नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत अवेकनिङ the youth programme. यतिखेर म तपाईँको साथमा छु न्यू प्रण। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सुरुवात गर्न गइरहेको छु। दर्शकवृन्द, युवाहरूमा मनोबल गिर्ने, त्यसै गरी पढेको कुरा सम्झन नसक्ने, हेल्थका यी अनि यस्ता विभिन्न समस्याहरू छन् जसले गर्दा युवाहरूलाई आफ्नो लक्ष्यतर्फ ध्यान आकर्षण गराउन सक्दैन। तब युवाहरू फेलुअर पनि हुन सक्छन्, लागु पदार्थतिर पनि जान सक्छन् अथवा जुनसुकै दुर्घटना पनि नआउला भन्न सकिँदैन यो अवस्थामा। हो, यिनै समस्या आज हामीसँग छन्। यसका लागि हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षक ब्रह्मा कुमार राजुजी। आउनुहोस्, उहाँले आजको समस्या कसरी समाधान गर्नुहुन्छ हामी हेरौँ। सर्वप्रथम उहाँलाई यस स्टुडियोमा स्वागत गरौँ। राजुजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा।
ओम शान्ति।
राजुजी, हामी विशेष गरी विद्यार्थीका समस्याका विषयमा चर्चा गरिरहेका छौँ। देखिरहेका छौँ साना समस्या छन् तर जटिल परिस्थिति आइरहेका छन्। हेर्दाखेरि विद्यार्थीहरू चट्ट ड्रेस लगाएर स्कुल गइरहेका हुन्छन्, कलेज गइरहेका हुन्छन्, तर मनभरि कस्ता कस्ता समस्या छन्, कति पीडा छ, कोहीसँग सेयर गर्न सकिरहेका छैनन्, कसैलाई बताइरहन सकिरहेका छैनन्। आफ्नै अभिभावक पनि छन्, अभिभावकसँग समेत साथीहरूसँग समेत आफ्ना पीडा व्यक्त गर्न सकिरहेका छैनन्। जटिल परिस्थिति छ। आज पनि यस्तै जटिल समस्याका विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
अवश्य।
मेरो नाम अरुण पौडेल, म BBA fifth semester third year पढ्दैछु अहिले सिटिजन कलेजमा। तपाईँहरूको स्पिच सुनेर चाहिँ मलाई एउटा क्वेसन गर्नु मन लाग्यो होइन। तपाईँले भन्नुभयो नि थट चाहिँ हामीले चाहिँ नर्थ पोल र साउथ पोल म्याग्नेटको चाहिँ कुरा गऱ्यौँ, अनि थट मात्रै भयो भने चाहिँ हात पनि यस्तो जोडिने रहेछ, सपोज त्यस्तो टाइपको कुरा गर्नुभयो। सपोज म चाहिँ एउटा बिग स्टार बन्ने सब उस गरिरहेको छु, किन मैले चाहिँ त्यो थट मात्रै गरेर चाहिँ इफोर्ट नलाइकन गर्न सक्छु त? यसमा कुनै साइन्टिफिक रिजनहरू तपाईँको छ कि छैन? मेरो क्वेसन त्यही नै।
राजुजी, हामीले अरुणजीको कुरा सुन्यौँ कि यो अब थट्स मात्रै चलाएर इफोर्ट नलगाइकन हामी के सपना साकार गर्न सक्छौँ?
नै, यहाँको इच्छा छ, आकाङ्क्षा छ, गर्ने एउटा दृढ सङ्कल्प छ भने अवश्य पनि पुरा हुन्छ। तर केवल विचार मात्रै गरेर मनमा सङ्कल्प गर्ने अनि म जस्तो मलाई चाहिँ कहीँ जानु छ भने, जस्तो काठमाडौँबाट पोखरा जानु छ भने मलाई पोखरा जानु छ, पोखरा जानु छ भनेर मुखले भनेर विचार मात्रै गरेर त पुगिँदैन है। त्यसको लागि त जाने अभ्यास त गर्नु पर्यो। तपाईँलाई 1000 कदम हिँड्नु छ भने सुरु एक पाइलाबाट गर्नुपर्छ भन्ने एउटा भनाइ छ। त्यसैले सुरु त गर्नै पर्छ। उहाँलाई यदि बिग स्टार बन्ने उहाँको सपना साँच्चै नै हो भने उहाँले सोचेर मात्रै भएन, परिकल्पना मात्रै गरेर पुग्दैन। परिकल्पना एउटा सुरुवात हो।
मेहनत पनि गर्नु पर्यो। हजुर हजुर
किनकि जब हाम्रो मनमा विचार सुरु हुन्छ तब विचारले के हुन्छ भने कार्य अगाडि बढ्छ। मनमा विचारै छैन भने त्यो कार्य गर्दैन। हुन्छ नि, कुनै काम गर्नु पर्यो भने मलाई गर्नु मन छैन भन्छ, गर्दै गर्दैन उसले।
हजुर
तपाईँले जति भने नि म गर्दिनँ भन्छ, किन नगरेको भन्दाखेरि उसको मनमै छैन।
हजुर।
जस्तो तपाईँ काठमाडौँबाट पोखरा जानु पर्यो भने मनमा विचार मात्रै गरेर त हुँदैन कि मलाई जानु छ, मलाई जानु छ, जानु छ। किनकि 1000 कदम पनि माइल, 1000 माइल हिँड्नु छ भने पनि सुरु एक कदमबाट गर्नुपर्छ भनिन्छ।
हजुर।
ऊ एकचोटि एउटाले के भनेको थियो अरे भन्दाखेरि मैले अमेरिका जाने सोध्दैछु भनेछ। अर्कोले भनेछ कति लाख लाग्छ भनेछ। कति पनि लाग्दैन, किनभने मैले सोचेको मात्रै, म जान खोजेको होइन भन्दाखेरि है। त्यसैले विचार गरेर मात्रै हुँदैन, विचार एउटा सुरुवात हो। किनकि कुनै पनि कार्यलाई विचार नगरिकन हुँदैन। हर कार्यको सुरुवात विचारबाट हुन्छ।
हजुर।
जबसम्म हाम्रो मनमै छैन भने हामी त्यो गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ। हुन्छ नि, जति भने पनि म जान्न, म जति भने पनि म गर्दिनँ भन्छ, किनभने मनमै छैन, हाम्रो विचारमा छैन।
इन्ट्रेस्ट। हजुर
त्यसैले त्यो कार्य म नगरी छोड्दैन, म त्यो फिल्म नहेरी छोड्दिनँ भन्छ है। कारण के त भन्दा म यो ठाउँमा जसरी पनि पुग्छु, किन सङ्कल्प।
हजुर।
सङ्कल्प यदि दृढ छ भने निश्चित रूपमा पनि बन्न सकिन्छ। यदि यहाँको साँच्चै नै एउटा बिग स्टार बन्ने यहाँको सपना छ भने किन बन्न सक्नुहुन्न? तर यहाँको त्यो खुबी, त्यो हुनर हुनु पर्यो, त्यो लगन हुनु पर्यो। इच्छा मात्रै गरेर भएन, इच्छा अनुसारको कसरी एक्टिङ गर्ने त्यो कला सिक्नु पर्यो, मेहनत गर्नु पर्यो।
मेहनत चाहियो।
बिना मेहनत केही पनि हुँदैन। यदि मेहनत गर्नु सक्नुभयो भने निश्चित रूपमा यहाँ बन्न सक्नुहुन्छ।
राजुजी, यो मनको असर शरीरमा पर्छ त?
निश्चित रूपमा पनि मनको असर शरीरमा पर्ने गर्छ, किनकि हर कार्य सोचेपछि हुन्छ है। जस्तो मलाई एकचोटि मेरो एउटा प्रोग्राम थियो, त्यतिखेर मेरो दार्जिलिङको प्रोग्राम थियो।
हजुर।
म काठमाडौँबाट काकडभित्तासम्मको मेरो यात्रा थियो। म जब काकडभित्तामा पुगेँ, दिउँसो पुगेँ, त्यहाँको जो हाम्रो सेन्टरको बहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई टिका लगाइदिनु भयो, फुलले स्वागत गर्नुभयो र भन्नुभयो, भाइजी हजुर एकैछिन रेस्ट गर्नुहोस्, मुख हात धोएर फ्रेस भएर रेस्ट गर्नुहोस्, हामी नास्ता बनाउँछौँ, हजुरलाई गाडी लिन आउँदैछ भन्नुभयो। अनि मैले भने बहिनी म त खाएर आएको छु, खासै भोक लागेको छैन। फेरि बहिनीले भन्नुभयो होइन कि केही न केही त खानुपर्छ, हजुरलाई के नास्ता बनाऊ भन्नुभयो। मैले भने खासै बनाउनु त पर्दैन भने। अनि उहाँले फेरि भन्नुभयो पास्ता बनाऊ। मैले भने बहिनी नबनाऊ। चाउमिन बनाऊ। मैले भने चिल्लो चाप्लो नबनाउनु, सादा केही चिज बनाउनुहोस्। तब उहाँले भन्नु के गर्ने त, सुक्खा रोटी बनाऊ। मैले भने हुन्छ। म गएँ, मुख हात धोएँ, फ्रेस भएँ। अब फ्रेस भएपछि निद्रा लाग्दैन। एकछिनपछि फेरि म किचनतिरै गएँ त एकजना बहिनीले तरकारी काटिरहनु भएको थियो, अर्को बहिनी रोटी बेल्दै हुनुहुन्थ्यो। रोटी पाक्ने क्रममा पकाउन सुरु गर्नु, ओहो भाइजी आउनुभयो, रेस्ट गर्नु भएन? बहिनी खासै दिउँसो सुत्ने बानी छैन, म आएँ त्यत्तिकै निद्रा लागेन। त बहिनीले रोटी तयार हुँदै गयो, अनि भने भाइजी हजुर खाँदै गर्नुहोस् है, तातो तातो रोटी खान मिठो हुन्छ। त उहाँले के गर्नुभयो, मलाई रोटी दिनुभयो। अनि मैले चाहिँ के भने बहिनी केसँग खाने रहेछ? तब उहाँले एउटा मुलाको अचार ल्याउनु भयो। त्यो मुला हुन्छ नि, त्यो चट्ट चट्ट काटेर त्यसलाई अलिअलि हल्का सुकाएर त्यसलाई भित्र तेल मसलाहरू हालेर म मुलाको अचार बनाएको हुन्छ।
चाना। हजुर हजुर।
मैले भने बहिनी म यस्तो अचार खाँदिनँ, यस्तो मेरो बानी छैन भने। नै भाइजी मिठो छ, एकदमै मिठो छ भन्नुभयो उहाँले नै। तब उहाँले ल्याएर दिनुभयो मलाई। अनि एकछिनपछि अर्को अचार ल्याउनु भयो आँपको, त्यो अमिलो काँचो आँप, एक त अमिलो आँप, त्योमा काँचो आँप, त्यसलाई टक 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 काटेर त्यहाँ मसलाहरू राखेर त्यहाँ तोरीहरू हालेर बनाएको असाध्यै त्यो अब हेर्दा त राम्रो। मैले भने बहिनी म यस्तो अचार प्लिज खाँदैन। होइन भाइजी तरकारी बन्दैछ, यो हजुरले खानुहोस्। अब मलाई अप्ठ्यारो पऱ्यो, हालिदिइहाल्नुभयो बहिनीले, मैले पनि गरेन। जब मैले खाएँ त्यो एउटा अमिलो अचार जब मेरो मुखमा पऱ्यो, मलाई यस्तो अमिलो थियो, यस्तो अमिलो थियो, मेरो शरीर नै एकदम जिरिङ्ग भएर आयो है। जब मैले आँपको खाएँ यति अमिलो थियो त्यो कि मलाई अहिले सम्झिँदा पनि मलाई एकदम कस्तो भएर आउँछ, पानी आउँछ है।
मुखबाट पानी आउँछ।
मलाई यस्तो भयो। अहिले तपाईँको पानी पनि आयो कि आएन?
मेरो पनि मुखबाट आइसक्यो पानी।
आइरहेको है। मैले यहाँ भन्नु खोजेको अर्थ के हो त भन्दा, न त तपाईँको अगाडि अचार थियो, न तपाईँले अचार चाख्नुभयो, न चाट्नुभयो। हामीले सुन्ने बित्तिकै मुखमा पानी किन आयो त है? यसको मतलब हाम्रो मनले जे सोध्छ त्यसको असर शरीरमा परिराखेको हुन्छ है।
हजुर हजुर।
जस्तो हामी कहिलेकाहीँ फिल्म हेरिराखेको हुन्छौँ, कुनै दुःखदायी दृश्यहरू देखाइरहेको हुन्छ, त्यो दृश्यहरू हेर्दाखेरि हाम्रो आँखाबाट अनायास आँसु आउँछ, कसैले पानी हाल्नु पर्दैन। त्यो के हुन्छ भने मनले जो जो थट क्रिएट गरिरहेको हुन्छ बडीमा त्यो काम अटोमेटिकल्ली भइराखेको हुन्छ।
कहिलेकाहीँ ऊर्जा जोस आफै आउँछ।
यसको मतलब मनले जे सोध्छ त्यो कार्य अटोमेटिकल्ली भइराखेको हुन्छ।
हजुर
त्यसैले मनले केवल शरीरमा मात्रै होइन, त्यसको असर मैले अघिल्लो एपिसोडमा पनि भने कि डाक्टर मसरी मोटोको रिसर्चको कुरा, मनको असर इन्भाइरोमेन्टमा पनि पर्छ है, एलिमेन्टमा पनि त्यसको इफेक्ट रहन्छ, जसको पानीको एक्जाम्पल दिएँ मैले नै।
हजुर हजुर हजुर।
त्यस्तै गरी मनको असर हाम्रो पुरा जीवनमा पर्छ। त्यसैले लक्ष्य हामीले अहिले निर्धारण गर्ने हो। निश्चित रूपमा पनि मेरो जीवनमा मैले यो बन्छु भन्ने मेरो लक्ष्य छ भने हामी बन्न सक्छौँ। तर लक्ष्य गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ, मेहनत पनि गर्नु पर्यो।
लक्षण देखाउनु पर्यो।
जबसम्म हामी मेहनत गर्दैनौँ, इफोर्ट लगाउँदैनौँ, त्यो विदाउट इफोर्ट त केही हुनेवाला छैन। सोचेर मात्रै बसेर त हुँदैन, धेरै खयाली पुलाउ मात्रै पकाएर हुँदैन, मेहनत चाहिँ गर्नै पर्छ।
हजुर हजुर।
यदि यहाँले मेहनत गर्नुभयो भने यहाँले निश्चित रूपमा बन्न सक्नुहुन्छ।
मेहनत पक्कै पनि यहाँले सोचेर मात्र हुँदैन, सङ्कल्प त चाहिन्छ नै, त्यसका लागि त्यसको साथसाथै इफोर्ट पनि अवश्य लगाउनुपर्छ, तब मात्र सक्सेस बन्न सकिन्छ, तपाईँ सुपरस्टार बन्न सक्नुहुन्छ। म अब अघिल्लो प्रश्नतर्फ लाग्न चाहन्छु।
नमस्कार, मेरो नाम पुष्कर आचार्य, सिटिजन कलेजमा अहिले बिबिए फर्स्ट सेमेस्टरमा पढिरहेको छु। मेरो क्वेसन यस प्रकार रहेको छ। हामी सकारात्मक विचारधाराका बुकहरू धेरै पढ्छौँ र यस्ता मोटिभेसनल स्पिचहरू धेरै सुन्ने गर्छौँ। ती सुन्दाखेरि आफ्नो जीवन केही होइन, जिरो लेभलमा छ भन्ने जस्तो लाग्छ र त्यो सुनिसकेपछि आफूले चाहिँ केही गर्नुपर्छ भन्ने कुरा एकैछिनका लागि भए पनि सकारात्मक विचार अब चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा धेरै आइडियाहरू आउँछ। तब हामीले ती बुकहरू पढिसकेपछि, त्यस्ता स्पिचहरू सुनिसकेपछि जब हामी रुममा जान्छौँ, ती सबै कुराहरू सोच्छौँ। तर अर्को दिन भोलिपल्ट बाहिरी संसारमा हामी हिँड्दाखेरि सबैले जो आफूले सुनिरहेका कामहरू, कुराहरू, जति पढिरहेका कुराहरू छन् त्योभन्दा धेरै फरक ढङ्गबाट धेरै मानिसहरूले काम गरिरहेका हुन्छन्। त्यो काम गर्दैको देख्दाखेरि चाहिँ यो संसार चाहिँ सुनेको जति कुराहरू लेखेका छन् ती कुराहरू गलत रहेछन् जो कि मान्छेले सबै कुराहरू गलत देख्दाखेरि हामीले गलत देखिरहेका हुन्छौँ। ती गलत देख्दाखेरि चाहिँ आफूलाई लाग्छ कि यो सुनेको मात्रै, यो लेखाइमा मात्र सीमित छ भन्ने कुरामा मात्र सीमित छ, तर मान्छेहरूले चाहिँ रियल कुराहरू गर्ने रहन्छ, कामहरू राम्रो गर्ने रहन्छ भन्ने कुराहरू सोच्दाखेरि चाहिँ आफ्नो मस्तिष्कमा पनि के आउँछ भने आफूले पनि यही गर्नुपर्छ। हरेक मान्छेहरूले चाहिँ आफ्नो स्वार्थका लागि अनेक कामहरू, नकारात्मक कामहरू गरिरहेको देख्दाखेरि चाहिँ आफूले पनि त्यही गर्नुपर्छ, आफ्नो स्वार्थ लिनुपर्छ, यति हो आफ्नो जिन्दगी भन्ने कुराहरू सोच्छौँ। र यस्ता कुराहरूबाट आफू कसरी मुक्त हुने र अरूलाई पनि कसरी यस्ता कुराहरूबाट मुक्त गराउन सकिने भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम अशोक गुरुङ, म यस सगरमाथा इन्जिनियरिङ कलेजमा अध्ययनरत छात्र हुँ, फर्स्ट सेमिस्टर सिभिल इन्जिनियरिङ। मेरो प्रश्न चाहिँ के छ भन्दा होइन, जस्तै अब मोटिभेसनल अब स्पिचहरू सुनिन्छ होइन, टक्क अब भिडियोहरू पनि हेरिन्छ होइन, अनि त्यो हेर्दासम्म सुन्दासम्म चाहिँ अँ हो जस्तो लाग्छ, यो ठ्याक्कै सोच आउँछ कि अँ यो गर्नुपर्छ हो जस्तो लाग्छ। अनि त्यसपछि फेरि अनि दिन बित्दै गएपछि अनि अब यताउता साथी भने यता भने मोबाइल भने यताउता हेरेँ, अनि फेरि त्यस्तै फेरि त्यो जुन कन्फिडेन्स हुन्छ नि बिल्डअप भएको हुन्छ नि त्यो चाहिँ हराएर जान्छ कि। अब त्यो त्यही हो मेरो समस्या चाहिँ, हराएर जान्छ। त्यसलाई कसरी अब त्यो सोच जुन हुन्छ नि त्यो चाहिँ परिवर्तन हुन भएन कि, ठ्याक्कै त्यो रहिरहनु पऱ्यो कि म यो गर्छु भनेपछि लक्ष्य लिएपछि त्यो गर्न सक्नु पऱ्यो कि मैले। अब त्यो पछि गएर त्यही अब यताउता मोबाइल खेला यताउता गऱ्यो साथीहरू भेट्यो यताउता त्यो सेलाउन भएन कि आफ्नो हिम्मत जुन कन्फिडेन्स हुन्छ नि त्यो चाहिँ रहिरहनु पऱ्यो, म यो गर्छु भनेपछि गर्छु नै हुनु पऱ्यो कि। त्यति हो मेरो समस्या चाहिँ।
राजुजी, यहाँ पनि एउटा मोटिभेसनल स्पिकर्स हुनुहुन्छ, यो विषयलाई, यो प्रसङ्गलाई कसरी सल्झाउन चाहनुहुन्छ?
वास्तवमा कुरा के छ भने कुनै पनि कुराहरू सबैले गर्न सक्छ भन्ने होइन।
हजुर।
यसको मतलब मलाई पनि कस्तो लाग्थ्यो भने मलाई पनि कुनै बेला यो लागिराखेको थियो कि म पनि अब सबैजना विदेश गइराखेको छ त म नेपालमा किन बस्छु, म पनि विदेशै जाउँ भन्ने मेरो पनि मनमा आइराखेको थियो, म बाहिर जान्छु गर्छु भन्ने थियो। पछि फेरि मलाई लाग्यो होइन, देशलाई बिगार्नेवालाले बिगारिराखेको छ भने बनाउनेवाला पनि त चाहियो। सबैजना राम्रो मान्छे बाहिरै गयो भने फेरि नराम्रो मात्रै बस्यो भने देश कसरी राम्रो बन्छ? त मैले एउटा सोचेँ कि मैले राम्रो गर्नुपर्छ। त ब्रह्मकुमारी संस्था एउटा यस्तो संस्था हो जसले मलाई हमेसा प्रेरणा दियो कि राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
हजुर।
है, त्यसैले मेरो एउटा कोसिस हो यो। मैले मोटिभेसनल स्पिच जो दिनुको लागि ठाउँ ठाउँमा बोलाउनुहुन्छ प्रेरणा निश्चित रूपमा मिल्छ, तर सबैले त्यो गर्न सक्छ भन्ने होइन। किनकि एउटा आँकडा पनि छ कि सुनेका कुरा राम्रा कुराहरूलाई 80% सुनेर त्यहीँको त्यहीँ बिर्सिदिन्छन् 2-4 दिनमा हो।
ओ हजुरले भने ठिक।
र 15% यस्ता व्यक्तिहरू हुन्छन् जो कुरालाई जीवनमा उनीहरूले एप्लाई गरिराखेको हुन्छ, र जो 5% यस्ता व्यक्तिहरू हुन्छन् उनले भनेका कुराहरू भन्दा पनि अझ राम्रो गरिराखेका हुन्छन्। अब तपाईँ कुन पर्सेन्टमा पर्नुहुन्छ होइन? तपाईँ अब 80% खालि हो भने तपाईँले सुन्नुहुन्छ, जतिपटक यस्ता मोटिभेसन स्पिच सुने पनि यो यस्तै हो, यो अर्काको लागि मात्रै हो भनेर छोडिदिन्छन्। तर 15%ले गरेर देखाउँछन् भने तीमध्येमा पनि 5% यस्ता हुन्छन् जो भनेका भन्दा पनि कैयौँ गुणा राम्रो गरेर देखाउँछन्।
जस्तै राजुजी, हामीले जुन पढेको कुरा अनि मोटिभेसनल स्पिकर्सले सुनाएको कुरा कतिपय अवस्थामा व्यवहारमा चाहिँ लागू गराउन अलिक गाह्रो छ, हुँदैन लागू, के भन्नुहुन्छ यो विषयमा?
नै सबै कुरा एप्लाई गर्नलाई निश्चित रूपमा गाह्रो हुन्छ, तर असम्भव चाहिँ होइन। किनभने गर्दै गयो भने गर्न सकिन्छ। पहिल्यै हुँदैन हुँदैन भनेर भनिरह बस्यो भने त्यो कहिले पनि हुँदैन।
हजुर।
एउटा सानो एक्जाम्पल दिन चाहन्छु। एकचोटि एउटा भ्याकुताको भ्याकुताहरू बर्खाको बेलामा धेरै कराउने अरे कि ट्वार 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 कराइरहने।
हजुर हजुर। ट्वा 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 ट्वा।
अनि त्यतिखेर चाहिँ अब कुन भ्याकुताले ठुलो बोल्ने त त्यो कुन भ्याकुता धेरै कराउने भनेर एउटा भ्याकुताहरूको चाहिँ निकै ठुलो जमात भेला भएछ, को भ्याकुता राम्रो कराउन सक्ने ठुलो बलियो को त त्यो भ्याकुतालाई भ्याकुताको साम्राज्यको सम्राट बनाउने। त कसरी फाइन्ड आउट गर्ने त भनेपछि त टाढा टाढा हुन्छ, को कस्तो भन्ने थाहा पाएन। त भ्याकुताको एउटा दौड लगाउने।
हजुर।
त दौड लगाउने बेलामा के भएछ अरे भन्दा दौड सुरु हुने बेला भयो। अनि जब दौड सुरु गर्ने बेला भयो कि एउटा धेरै माथि जानुपर्ने, माथि डाँडामा गएर झन्डा गाड्नुपर्ने।
हजुर हजुर।
त जब झन्डा गाड्न सक्यो, जसले झन्डा गाड्न सक्छ पहिला त्यो नै भ्याकुताको साम्राज्यको सम्राट बन्ने। त दौड सुरु भयो, सबैजना भ्याकुताहरू दौडिन थाले। अनि दिउँसोको घामको गर्मीमा दौडिँदा दौडिँदा धेरैले भनेछ, ओहो हेर यस्तो गर्मीमा पनि कोही दौडाउने, यो पनि कोही तरिका हो, यी सब वाहियात हुने, नदौडिम छोडिदिउँ भनेर आधाले त्यहीँ दौडिन छोडिदिए, बाँकी आधा दौडिराखेको थियो। अरू पनि स्या स्या फ्याफ्या हुँदै गयो। फेरि थकाइ लाग्दै गयो।
थकाइ लाग्दै गयो।
अर्कोले भन्छ, हेर यिनीहरूले हामीलाई दौडाएर मार्न लाग्यो, हामीलाई मार्न लाएर यिनीहरूले मात्रै आफ्नो चाहिँ अगाडि बढाउन लागेको, अरू केही पनि होइन, छोडिदिउँ भन्यो। त्यसमा अरू आधाले पनि छोडिदिए। केही भ्याकुताहरू दौडिँदै दौडिथ्यो। जब त्यो पहाडको फेदीमा पुग्यो, लक्ष्य नजिकै पुग्यो।
लक्ष्य नजिकै।
उसले यस्तो माथि हेऱ्यो त यत्रो पहाड छ, यो त सम्भवै छैन, हुँदै हुँदैन, यो सम्भवै छैन भनेपछि त्यसबाट पनि केहीले छोड्यो, तर केही मात्रै बाँकी रह्यो।
हजुर।
केही भ्याकुताहरू चढ्न थाले, चढ्न थाले, माथि माथि गयो, माथि माथि गयो। अनि एउटा भ्याकुताले भन्छ, ए मर्लास है मर्लास झर भनेछ। यसो तल हेरेको हात चिप्लेछ, फक्क खस्यो, प्याक्कै भइहाल्यो है। अर्को पनि जान्छ, मर्लास मर्लास, यहाँ अर्को त मरिसक्यो, तँ पनि मर्छस्,
मनोबल गिराउँदै गयो,
तँ पनि मर्छस् भनेपछि उसले पनि यसो हेर्दो रहेछ, प्याक्कै खस्दो रहेछ, ओहो यो त हुँदैन। अनि सबैजना डराए।
हजुर हजुर।
अनि एउटा भ्याकुतालाई चाहिँ जतिसुकै भन्दा पनि त्यो चाहिँ चढेको चढे गर्दो रहेछ, चढेको चढे गर्दो रहेछ र साँच्चै नै ऊ माथि पुगेर झन्डा गाडेछ। अब त्यसलाई त सम्राट त बनाउनु पर्यो।
अफकोर्स।
सारा टेलिभिजन च्यानलहरू आए, पत्रकारहरू आए, सबैजनाले इन्टरभ्यू लिन थाले र उसलाई प्रश्न सोधेछ कि यत्रो भ्याकुताहरूले दौड लगाएको थियो, कोही सफल हुन सकेन, तपाईँ मात्रै सफल कसरी हुनुभयो? त उसले जति भन्छ उत्तरै दिँदैन, जति भन्छ उत्तर दिँदैन। पछि थाहा भयो कि त्यो भ्याकुता बहिरो रहेछ है। त्यसैले जीवनमा कहिलेकाहीँ यस्तो हुन्छ, नकारात्मक कुरालाई ले पनि हामीलाई ब्लक गरिराखेको छ। सफल हुने पनि त छन् नि, सफल हुनेहरू कति छन्?
हजुर हजुर।
त सफलतालाई हेरौँ हामीले, हामीलाई सफल हुनु छ या असफल हुनु छ? असफल हुनु छ भने जहिले पनि असफलतालाई हेरेर बसिरहनुहोस्, नगर्नु, छोडिदिनुहोस्।
हजुर हजुर।
किनकि सफल कहिले, यदि साँच्चै नै तपाईँलाई केही गर्नु छ, केही बन्नु छ भने तपाईँले जहिले पनि यस्ता कुराहरूलाई छोडिदिनुहोस्। जे जीवनको तपाईँको लक्ष्य हो, जे तपाईँको उद्देश्य हो, त्यसलाई हेर्नुहोस्, त्यसलाई फोकस गर्नुहोस् र त्यो कार्यलाई तपाईँले अगाडि बढ्नुहोस्, निश्चित रूपमा पनि सफल हुन सक्छ।
फोकस गर्नु पर्यो। हजुर। पक्कै पनि यहाँले आफ्नो लक्ष्यलाई फोकस गर्नुभयो भने अवश्य सक्सेस हुनुहुन्छ। अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु।
मेरो नाम समाज सिंह हो, सिटिजन कलेजबाट बिबिए फर्स्ट सेमिस्टर। तपाईँहरूले भन्नुभयो आत्मसन्तुष्टि पायो भने हामीले जीवन राम्रोसँग बाँच्न सक्छौँ, तर हामीसँग आत्मसन्तुष्टि छ तर पैसा छैन भने हामी कसरी आफ्नो जीवन बाँच्न सक्छौँ?
के भन्नुहुन्छ राजुजी, साँच्ची नै आत्मसन्तुष्टि भएर मात्र पनि त पुग्दैन जीवनमा, पैसा पनि चाहियो।
नै एकदमै सही कुरा गर्नुभएको छ। किनकि पैसा भनिन्छ नि, पैसा भगवान होइन तर भगवानभन्दा पनि कम छैन भन्ने बेला छ।
हजुर
आधारभूत आवश्यकता पुरा गर्नको लागि निश्चित रूपमा पैसा चाहिन्छ।
हजुर।
तर पैसा र आत्मसन्तुष्टि भन्ने कुरा अलग चिज हो। पैसा हुँदैमा आत्मसन्तुष्टि हुन्छ भन्ने छैन, तर पैसा नहुँदा पनि आत्मसन्तुष्टि हुनसक्छ भने त त्यही व्यक्ति सुखी हुन्छ, त्यही व्यक्ति खुसी हुन्छ जो धन बिना पनि आत्मसन्तुष्ट रहन सक्छ।
हजुर हजुर हजुर।
किनकि आत्मसन्तुष्टि बहुत महत्त्व राख्छ।
आज कति व्यक्तिसँग कति धेरै पैसा छ, धन सम्पत्ति छ, तर आत्मसन्तुष्टि हुन सकिरहेका छैनन्। कैयौँ यस्ता व्यक्तिहरू झुपडीमा बस्छन् तर कति आनन्दसँग बसिरहेका पनि हामीले देख्छौँ।
किनकि आज पैसा पैसा पैसा, किनकि सबलाई दिमागमा यही लागिरहेको छ कि पैसा आधारभूत आवश्यकताको लागि पुरा गर्ने एउटा माध्यम हो है। हाम्रो जीवनमा पैसा भनेको बाह्य वस्तु, जो अघिल्लो एपिसोडमा पनि हामीले कुरा गरिसकेका छौँ, तर आत्मसन्तुष्टि भनेको हाम्रो भित्रको सोच हो है।
हजुर हजुर।
बाह्य चिजले हाम्रो आवश्यकता पुरा गर्छ तर त्यसले आत्मसन्तुष्टि दिनु सक्दैन है।
दिँदैन। हजुर।
नत्र विज्ञानको साधन र स्रोतको कमी छैन आजको मानिसमा है, हर चिज छ। भन्छ नि, एउटा पुरानो भनाइ छ नि कि पैसाले बिस्तर त किन्नु सक्छ तर निद्रा किन्नु सक्दैन है, औषधि किन्नु सक्छ तर स्वास्थ्य किन्नु सक्दैन।
सही हो नि यो। हजुर हजुर।
त्यसैले पैसा एउटा सहज बनाउने एउटा माध्यम मात्रै हो है, तर आत्मसन्तुष्टि बहुत महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर। पक्कै पनि आत्मसन्तुष्टि एउटा पाटो छ भने पैसा अर्को पाटो छ। जीवन निर्वाहका लागि पैसाको पनि आवश्यकता पर्दछ, तर पैसा छ भन्दैमा आत्मसन्तुष्टि आउने होइन। राजुजी, अब हामी अर्को प्रश्नतर्फ लाग्न सक्छौँ।
अवश्य।
मेरो नाम सन्तोष कुमार पण्डित हो। म सिटिजन कलेजमा पढ्छु, म थर्ड सेमेस्टरमा। मेरो प्रश्न यो छ कि हामीले कुनै काम गर्छौँ भने त्यसमा दिल लाग्न सक्दैन। हामी कुनै पढ्न पनि चाहन्छौँ भने यताउति माइन्ड जान सक्छ, तर कन्सन्ट्रेट कसरी गर्ने, त्यसलाई उपाय के हो? मेरो प्रश्न यही छ।
यो चञ्चल मनलाई कसरी नियन्त्रणमा लिने होला?
वास्तवमा हाम्रो मनको एउटा विधि के छ भन्दाखेरि, मनको एउटा कस्तो छ भने सहजतालाई खोज्ने बानी छ क्या हामीले, जे सजिलो छ त्यही काम गरिदिने है। मलाई एकजना साथीले भन्नुभएको थियो कि हामीले पढ्ने बेलामा काम गर्नु पर्थ्यो अरे कि बाउले यसो काम गरेन भने कि त भैँसी चराउन जा, कि चाहिँ जोत्न जा, कि त घाँस काट्न जा भन्थ्यो।
हजुर हजुर।
त्यही भएर हामी चाहिँ त्योभन्दा बरु पढेर बस्थ्यौँ अरे कि, किनभने त्यो काम गर्नुभन्दा पढ्न सजिलो भयो है।
हजुर हजुर।
अब अहिले के छ भन्दाखेरि अब अहिले कहीँ खेतमा जानु छैन, केही गर्नु छैन, गर्नेवालाहरू पनि छन्, तर अब आराम छ।
हजुर।
अब के गर्ने त भन्दा फेसबुकतिर है,
ट्विटर।
युट्युबतिर मन अन्त अन्त गइरहेछ, सहजतालाई खोजिराखेको छ। किन? किनकि एम्बिसन भएन। मैले जीवनमा यही गर्नुपर्छ भन्ने कुराको जो मेरो एम हुँदैन, लक्ष्य हुँदैन, तब के हुन्छ भने मन भागिरहन्छ है।
हजुर हजुर।
हामीले के खोजिरहेको छ? सजिलो चिजलाई खोजिरहेका छौँ कि जता रमाइलो छ, जता सजिलो छ, मन त्यता त्यता गइरहेको छ। यदि यहाँले साँच्चै नै मनमा त फेरि सफल हुन पनि चाहनुहुन्छ, त्यसैले सफल हुन चाहनुहुन्छ भने आफ्नो एउटा एम निश्चित गर्नुहोस् है कि मैले यो बन्नु छ, यो गर्नु छ, त्यो कार्यलाई फोकस गर्नुहोस् र त्यहाँ एकाग्र भएर कार्य गर्ने कोसिस गर्नुहोस्। र यसको लागि तपाईँलाई सबभन्दा सजिलो माध्यम हो मेडिटेसन। मेडिटेसनको जति यहाँले अभ्यास गर्नुहुन्छ र आफूले जुन कार्यलाई गर्दैछ, जो पढाइ हो त्यो मेरो के को लागि, यसले मेरो भविष्यलाई कहाँसम्म लैजान्छ, यो नपढ्दा के हुन्छ है, मैले यो आज छोडिदिएर मैले अरू अरू चिजमा भुलाएँ, म समय त यत्तिकै बित्छ है। जस्तो मैले यत्तिकै पनि मेरो समय बित्छ भने मैले केही गरेर बिताउन सक्यो भने निश्चित रूपमा पनि मैले भोलिको भविष्य मेरो राम्रो हुन्छ। त्यसैले आफ्नो लक्ष्यमाथि फोकस गरेर आफ्नो भविष्यलाई सोचेर गऱ्यो भने हामी सफल हुन सक्छौँ।
एकाग्र कसरी गर्ने भन्नुभएको छ कि मेडिटेसन अथवा अरू केही उपाय पनि छ उहाँलाई?
नै, मेडिटेसन त एकदम सशक्त माध्यम हो र आफ्नो लक्ष्यप्रति पनि उहाँले यो बार बार सोच्नु पर्यो कि मैले यो पढ्दा के हुन्छ र यो नपढ्दा के हुन्छ। मैले जुन लक्ष्य लिएर, मैले उद्देश्य लिएर म यो कलेज पढ्न आएको छु, यो म पास गरेर राम्रो नम्बरले पास गर्न सक्यो भने म कहाँनिर पुग्छु र मैले खासै मेहनत गरेन या म पास हुन सकेन भने म के हुन्छु, त्यो कुरालाई सोच्नु पर्यो, मनन चिन्तन गर्नु पर्यो र त्यो लक्ष्यलाई सामुन्ने राखेर अगाडि बढ्नु पर्यो।
लक्ष्यलाई सामुन्ने राखेर अगाडि बढ्दा मन पनि एकाग्र हुन्छ।
हजुर,
पक्कै पनि यहाँले आफ्नो मनलाई कसरी एकाग्र गर्ने भन्ने विधि थाहा पाइसक्नु भएको छ। राजुजी, हामीले विद्यार्थीहरूका समस्या यहाँ सामु राख्यौँ र यहाँले पनि धेरै समस्या सुल्झाउनु भएको छ। आजको हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओम शान्ति।
दर्शकहरू, हामीले यहाँका जिज्ञासा, कौतूहलता धेरै जोड्ने प्रयास गर्दा गर्दै हामी पनि समयको घेरामा बाँधिएका छौँ। आजको कार्यक्रम सकिने लागेको छ। हामी पुनः अन्य प्रश्नका साथ, यहाँहरूका जिज्ञासाका साथ अर्को एपिसोडमा पुनः भेट्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।